नमस्कार अनि स्वागत छ तपाईहरूलाई युकेको सबैभन्दा सुन्दर भिलेज क्यासलकम्ब भिलेजमा। कट्सवाल्डको मुटुमा रहेको यो गाउँले मध्ययुगको झलक दिने गर्दछ। मह जस्तो रङ्गीन ढुङ्गाका घरहरू भएको यो गाउँ शान्त नदी र शताब्दी पुरानो ऐतिहासिक स्थलको रूपमा परिचित छ। सम्पन्न इतिहासदेखि यसको आश्चर्यजनक ग्रामीण इलाकाको दृश्यले क्यासलकम्ब एक सुन्दर गाउँको रूपमा युकेमा मात्र नभएर विश्वभरका आगन्तुकहरूको मनमुटुमा बस्न सफल भएको छ।
र आज चाहिँ म तपाईहरूलाई क्यासलकम्ब भिलेजतर्फ लाँदैछु र अहिले म अक्सफोर्ड रेलवे स्टेसनमा छु र यहाँबाट हामी बस लिएर चाहिँ स्विन्डन जान्छौँ र स्विन्डनबाट हाम्रो चिपेनहामको ट्रेन छ, त्यस पछाडि हामी ट्रेनमा जान्छौँ र चिपेनहामबाट चाहिँ करिब 10 मिनटको वाकिङ डिस्टेन्समा चाहिँ हाम्रो यात्रा क्यासलकम्बतर्फ पुग्नेछौँ। र तपाईँ यहाँबाट जानको लागि चाहिँ हाम्रो अहिले बस सर्भिस चाहिँ वेस्ट गेटबाट थियो। अहिले बोटली ब्रिज पछाडि देख्न सक्नुहुन्छ, बोटली ब्रिज बन्दै गरेको कारणले चाहिँ हामी अहिले यहाँदेखि हिँडेर तपाईँको ओस्ने आइल्यान्डसम्म चाहिँ हामी हिँडेर यात्रा गर्छौँ र त्यहाँबाट हामी S6 बस लिन्छौँ जो चाहिँ स्विन्डन जान्छ। So let's go. Hello everyone, हामी चाहिँ अहिले अक्सफोर्डबाट 1 घन्टाको बस यात्रा गरेर स्विन्डनको कर्पोरेसन स्ट्रिट आइपुग्यौँ। अब यहाँबाट करिब 5 मिनट वाक गरिसके पछाडि चाहिँ हामी यहाँको स्विन्डन रेलवे स्टेसन पुग्छौँ। त्यहाँबाट चाहिँ हामी चिपेनहाम जाँदैछौँ। Let's go.
Swindon विल्टसायरको एक बिजी सहरको रूपमा परिचित छ। यो ठाउँ रेल इतिहास र आधुनिक सुविधाहरूको लागि परिचित छ। यहाँ अरू ठाउँभन्दा सस्तोमा सामान पाउने भएकोले किनमेल गर्ने मान्छेहरूको भने यहाँ घुइँचो लाग्ने गर्दछ।
अहिले चाहिँ हामी करिब 1 घन्टा बस राइड र 5 मिनटको वाकपछि चाहिँ स्विन्डन स्टेसन आइसकेका छौँ। यदि तपाईँ बजेट फ्रेन्डली हुनुहुन्छ भने तपाईँ बसमा आउन सक्नुहुन्छ र यदि तपाईँलाई ओपन बजेट हुनुहुन्छ भने चाहिँ तपाईँ अक्सफोर्डबाट स्विन्डन डाइरेक्ट ट्रेनमा पनि आउन सक्नुहुन्छ। अलिकति तपाईँलाई धेरै कस्ट लाग्ने हुन्छ। र यहाँबाट चाहिँ हामी चिपेनहाम जाँदैछौँ। यहाँबाट करिब 1 स्टेसन उता हो चिपेनहाम र मात्र 10-15 मिनटमा हामी चिपेनहाममा भेट्नेछौँ है त। र अब चाहिँ हामी यहाँबाट स्विन्डनबाट चाहिँ चिपेनहामको टिकट लिन आँट्दैछौँ। यहाँ चाहिँ ग्रेट इस्टर्न रेलवे रहेछ। टिकट लिन चाहिँ तपाईँले ठाउँको एड्रेस हाल्नुहोस्, चिपेनहाम, र रिटर्न चाहिन्छ भने डे रिटर्न गर्नुहोस्, एनी टाइम रिटर्न भन्दा पनि अफ पिक गर्नुहोस्, confirm your selection,
Off peak कतिखेरसम्म?
confirm your selection गर्नुहोस्, अफ पिक रिटर्न एडल्ट 1 जना र press here to pay now भन्छ। तपाईँले यहाँबाट कार्ड हाल्नुपर्ने हुन्छ। कार्ड यसरी ट्याप।
हामी समयमा नै आएकोले ट्रेन पनि आइहाल्यो अनि हामी स्विन्डनबाट चिपेनहामतर्फ अगाडि बढ्यौँ।
चिपेनहाम लेख्छ।
चिपेनहाम चाहिँ विल्टसायरको एक आकर्षक सहर हो। यो ठाउँ ऐतिहासिक वास्तुकला, जीवन्त समुदाय र रमणीय ग्रामीण इलाकाहरूले परिचित छ। परम्परागत र आधुनिक सुविधाहरूको मिश्रण सहरको रूपमा पनि चिपेनहामलाई चिनिने गर्दछ। स्विन्डनबाट करिब 15 मिनेटको ट्रेन यात्रापछि हामी चिपेनहाम पुग्यौँ। त्यहाँ पुगिसकेपछि हामी स्टेसनको क्याफेमा गएर खाजा खायौँ। त्यसपछि त्यहाँबाट क्यासलकम्ब जाने बस वेट गर्नुपर्ने थियो। गाउँ भएर होला त्यहाँको बस भने दिनको 5 पटक मात्र क्यासलकम्ब जान्थ्यो। घरबाट ढिलो निस्केकोले भने हामीले 5:45 को लास्ट बस भेट्यौँ। त्यसपछि हाम्रो यात्रा चिपेनहाम स्टेसनबाट क्यासलकम्बतर्फ अगाडि बढ्यो। गाउँको त्यो साँघुरो बाटो अनि बाटोबाट देखिने रमणीय दृश्यले भने हामीलाई नयाँ अनुभव गराइरहेको थियो। खाल्टाखुल्टी परेको बाटो भएकोले सिटबेल्ट लाउन भने त्यहाँ अनिवार्य थियो। र चिपेनहामबाट करिब 25 मिनेटको बस यात्रापछि हामी क्यासलकम्ब भिलेज पुग्यौँ। जति हामी क्यासलकम्बतर्फ अगाडि बढ्थ्यौँ, यहाँको विशिष्ट कट्सवाल्डको ढुङ्गाको वास्तुकला देख्न सकिन्थ्यो। यहाँको मह रङको ढुङ्गा, स्लेटको छाना र विचित्र विवरणका घरहरूले भने 14-15 शताब्दीको झलक दिइरहेको थियो। यहाँको सुन्दर नदीले भने गाउँलाई थप सुन्दर तुल्याएको थियो। नदीमा खुल्ला रूपमा चलिरहेका सानो सानो माछाले आगन्तुकहरूको मन जितिरहेको थियो। यहाँ भने शौचालयको पनि व्यवस्था गरिएको छ। यहाँको प्रत्येक घरहरूले मध्यकालीन इतिहासका कथा साथै मध्ययुगमा उनको व्यापारको महत्त्वलाई बताइरहेको थियो। यस सुन्दर गाउँले भने फिल्म निर्माण कम्पनीलाई समेत आकर्षण गरेको छ। यहाँको सबैभन्दा उल्लेखनीय उपस्थितिहरूमध्ये स्टेभन स्पिलबर्गले निर्माण गरेको फिल्म वार हर्स एक हो। वार हर्स फिल्ममा भने क्यासलकम्बलाई फ्रान्सेली गाउँ एम्बुलेटको रूपमा चिनाइएको थियो। वार हर्स भन्दा बाहिर पनि क्यासलकम्बलाई विभिन्न चलचित्र र टिभीका कार्यक्रमहरूमा पनि चित्रित गरिएको छ। त्यसैले आज क्यासलकम्बले भने इतिहास प्रेमीहरूलाई मात्र नभई चलचित्र कर्मीहरूलाई पनि आकर्षित गर्दै आएको छ।
त्यसपछि करिब 6 घण्टासम्म यो ठाउँ घुमिसकेपछि रातिको 8 बजे हामी हाम्रो घरतर्फ अगाडि बढ्यौँ। यहाँबाट भने अन्तिम बस 4:45सम्म मात्र चल्ने भएर हामीले उबर अर्डर गरेर चिपेनहाम स्टेसनतर्फ अगाडि बढ्यौँ। चिपेनहामबाट अनि हामी हाम्रो घरतर्फ लाग्यौँ। क्यासल कम्पको यात्राको अन्तिमसम्म मसँग सामेल हुनुभएकोमा धेरै धेरै धन्यवाद। र यदि तपाईँ एक गन्तव्य खोज्दै हुनुहुन्छ जुन समृद्ध इतिहासका साथ सुन्दर दृश्यको संयोजन भएको भने यो मनमोहक गाउँ तपाईँको सूचीको शीर्ष स्थानमा पर्न सक्दछ।